ब्रेकपछि स्वागत छ, म केशर कार्की। अबको पालो सर्ट स्टोरीको। के तपाईँले फेसबुक र टिकटकमा बिना धितो सस्तो ब्याजदरमा ऋण दिने विज्ञापन देख्नु भएको छ? होसियार, यस्तो प्रलोभनमा नपर्नुहोला, नभए तपाईँ पनि ठगिनुहोला। हो, यस्तै विज्ञापन देखेर धेरै सर्वसाधारण अहिले ठगीमा पर्दै आएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित टप ग्लोबल इन्भेस्टमेन्ट प्रालीले यस्तै प्रलोभन देखाएर करोडौं असुलेको भेद खुलेको छ। अझ ऋण दिने नाममा अग्रिम 20% रकम असुल्ने, खाली चेक लिने, तर ऋण भने नदिने गरेको पीडितहरूले गुनासो गर्दै आएका छन्। अहिले पीडितहरू न्यायको खोजीमा छन्। एकपटक यो रिपोर्ट हेरौँ है त। टप ग्लोबल इन्भेस्टमेन्ट प्रालीको ठगी धन्दा। के तपाईँले फेसबुक र टिकटकमा बिना धितो ऋण पाइन्छ भन्ने विज्ञापन देख्नु भएको छ?
विदेश पढ्न जाने विद्यार्थी भाइ बहिनीहरूका लागि स्टुडेन्ट लोन।
होसियार, ती विज्ञापनको भर नपर्नुहोस्, नत्र ठगिनुहोला। हो, यस्तै विज्ञापनको विश्वास गर्दा धेरैले आफ्नो पैसा गुमाएका छन् भने हुँदै नहुने कानुनी झमेलामा परेका छन्। हो, यो एकपटक विज्ञापन हेर्नुहोस् त। विज्ञापनमा भनिँदैछ, के हजुरहरूलाई पनि ऋण चाहिएको छ?
के हजुरहरूलाई पनि ऋण चाहिएको छ? यदि हो भने हामी प्रदान गर्छौँ सरल तरिकाले र कम ब्याज दरमा ऋण दिने सुविधा।
यदि हो भने हामी प्रदान गर्छौँ सरल तरिका र कम ब्याजदरमा ऋण दिने सुविधा। हाम्रा सेवाहरू व्यवसाय गर्न चाहनेका लागि बिजनेस लोन र विदेश पढ्न जाने विद्यार्थी भाइ बहिनीका लागि स्टुडेन्ट लोन। तपाईँलाई पनि ऋण चाहिए सम्झनुहोस्। हो, यही एआईवाला विज्ञापनको भर पर्दा सर्वसाधारण अहिले धमाधम ठगिँदै आएका छन्। हो, विज्ञापनमा भनिए जस्तै महाराजगञ्जमा रहेको ग्लोबल इन्भेस्टमेन्ट प्रणालीको नाममा खोलिएको एउटा कम्पनीले ऋण दिने भन्दै सर्वसाधारणसँग करोडौँ असुल गरिरहेको तथ्य एकाएक बाहिरिएको छ, जसको भर पर्दा बिना धितो ऋण लिन पुगेकाहरू ठगिएका छन्। टप ग्लोबल इन्भेस्टमेन्ट भन्ने अफिस महाराजगञ्जको भिआइपी एरिया, अझ भनौँ चक्रपथ नजिकै अमेरिकन राजदूतावास आमुन्ने सामुन्ने नै छ। सुरुमा ऋण लिन आउनेसँग 20% लिने अनि ऋण भने नदिने गरेको भेटिएको छ। एक महिना भन्दै दुई महिना भन्दै 6-7 महिनासम्म ऋण नमिलाउने तर दिने दिने भन्दै झुल्याइरहेपछि अहिले पीडित न्यायको खोजीमा भौतारिरहेका छन्।
अब एउटालाई 3 महिना 1 वर्ष झुलाउँदै अनि लास्टमा अनि कसैको फिर्ता गर्ने कसैको नगर्ने रहेछन् कि। सोझा साझालाई अनि 6 महिना 1 वर्ष लगाउने, त्यस्तै मान्छेलाई मात्रै अँ हुन्छ भन्ने, अनि 10,000 5,000 50,000 हालेर फिर्ता गर्ने के, एकै लौचे नदिने पैसा। जुन अब मैले 2,10,000 डिपोजिट गरेँ नि, अब मलाई 2,10,000 रुपियाँ रिटर्न गरे पनि तुरुन्तै गरिदिएपछि काम लाग्थ्यो नि। 10,000 20,000 दिने अनि दिनमा त्यही गरी गरी भरम पार्ने, यिनीहरूको यो कामै धन्दा नै यही रहेछ के।
भनेपछि तपाईँले डिपोजिट गर्नुभएको चाहिँ 9 महिना भयो है?
मेरो 9 महिना पुग्न लागेको भने 6 महिना पुरा भयो मेरो।
अनि तपाईँ त्यहाँ त्यो अफिसमा धाइराख्नु भएको थियो, गइरहनु भएको थियो?
मैले जस्तै 20 गते हुन्छ, 15 गते हुन्छ, ल फिक्स छ, भोइस रेकर्डहरू मेसेजहरू सबै छन्, यति दिन यति दिनमा आउनु, ल ल यति दिन फिक्स भयो, अब ल यस्तो भयो फिक्स छ भनेर अनि यस्तै गर्दै बोलाउँदै बोलाउँदै आज भोलि आज भोलि भन्दै 6-7 महिना बितिसक्यो।
त्यसो त सर्वसाधारणसँग सुरुमै 20% पैसा लिने तर फिर्ता माग्न जाँदा त्यही पैसा पनि नदिने गरेको भेटिएको छ। 20% बुझाउनेहरूसँग उल्टै दुई दुईवटा खाली चेक समेत लिने गरेको तथ्य पनि फेला परेको छ।
The Everest foundation Nepal नाममा मैले एउटा कारोबार गरिरहेको छु। नेपाल सरकारको वडाबाट पियानोसहित मैले कारोबार गरिरहेको छु। 6-7 वर्ष जति भयो। अनि त्यही सिलसिलामा यहाँ जोडिएर टप ग्लोबल इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडमा आएर त्यहाँ कुराकानी भएपछि मलाई विश्वास लाग्यो। अनि उहाँहरूले चाहिँ पहिला 10% भन्नुभयो, पछि 20% भनेर उहाँहरूले चाहिँ मसँग पैसा 2,50,000 पैसा लिनुभयो। अनि 2 लाखको चाहिँ मलाई यहाँ उ दिएको छ, रिसिप्ट दिएको छ। अनि 50,000को चाहिँ रिसिप्ट छैन। अनि हजुरको यही हो, मैले 2,50,000 दिएको छु। अनि 2 लाख रिसिप्ट दिनुभयो। अनि 50,000 चाहिँ मलाई मोबाइल ब्याङ्किङबाट हालिदिनु भनेर मैले मोबाइल ब्याङ्किङ गरेर मैले उहाँलाई हालिदिएको थिएँ। त्यसको चाहिँ रिसिप्ट ल्याउनु भनेको। अनि पछि तपाईँले लोन पास म त्यहाँ मिलाइदिइहाल्छु नि, तपाईँ चिन्ता नगर्नुहोस् न उहाँले भन्नुभयो। म विश्वास गरेँ। अनि मलाई 3 हप्ताभित्र तपाईँको लोन पास हुन्छ, तपाईँको खातामा आउँछ भनेर भन्नुभयो। अनि मसँग उहाँले ब्ल्याङ्क चेक, मेरो सिटिजन ब्याङ्कको चेक, दुईवटा चेक उहाँले लानुभएको छ, चेक लानुभएको छ। अनि पैसा 2,50,000, मोबाइल ब्याङ्किङबाट 50,000, अनि 2 लाख चाहिँ यहाँ रिसिप्ट दिएको छ। अनि मलाई फेरि पटक पटक बेला बेला आउने, फेरि 10 दिनपछि आउनुहोस् भन्ने, फेरि 15 दिनपछि आउनुहोस् भन्ने, अनि यसले गर्दा गर्दा मलाई यहाँ 5-6 महिना जति लगाइसक्यो।
सामाजिक सञ्जालमा बिना धितो शैक्षिक लोन तथा व्यावसायिक लोन दिने भन्दै हल्ला फिजाएर सर्वसाधारणलाई प्रलोभनमा पारी महाराजगञ्ज स्थित टप ग्लोबल इन्भेस्टमेन्ट प्रणालीले सोझा सिधा नागरिकलाई ठगी गरिरहेको छ। राजधानीको मुटुमा अमेरिकी राजदूतावासको छेउबाट ठगीको अखडा चलिरहेको छ भन्दा जोसुकैलाई पत्याउन गाह्रो हुन्छ। मन्दिर मोक्तान, रेन राई, तारा लामा, प्रदीपजी, जुना राई, प्रतिभा राई, श्याम तामाङ, सञ्जय कुमार झा, अनिस तिमेलसिना, धनकुमारी साई, रामबहादुर भण्डारी, सूर्यबहादुर उपरकोटी, विक्रम बादेलाई ऋण स्वीकृत भएको तर भुक्तानी मिति सारिएको भन्दै सूचना समेत दिएको पाइएको छ। तर कुरो बुझ्दै जाँदा उनीहरूमध्ये कसैले पनि लोन पाएका छैनन्, बरु उल्टै लाखौँ रकम टप ग्लोबल इन्भेस्टमेन्ट प्रणालीले ठगी गरिरहेको छ।
चेक मलाई दिनुभयो उहाँले।
दिनुभयो।
म गएँ धाएँ 35 दिन, फेरि अर्को हुन्छ, फेरि तपाईँ रहनु चेक राख्दै गर्नुहोस् है भन्नुभयो। अनि यसो हेर्नुभयो, अलिक सोझो देखेर हो कि उहाँले चेक खिचिहाल्नुभयो। म त सोझो भयो पाउँछ भनेर चेक दिएँ। दिएपछि त मेरो खाली चेक ब्ल्याङ्क चेक पनि उनीहरूले दुइटा लगेको छ, 20 लाख पाउने। अनि अब यो चेक पनि फेरि लगेको छ, म त अब निन्द्रै लागेन, 2-3 महिना भयो निन्द्रै छैन।
अरू पनि के के हो त्यो? अरू पनि
अरू कागजात चाहिँ के छ भने हजुर, यो लोन एप्रुभ भएको यसरी दिएको छ।
यी हुन् टप ग्लोबललाई पैसा बुझाउने पीडितहरू। पञ्चमाया गुरुङले 2082 पुस 5 गते 3 लाख रुपियाँ र फागुन 12 गते 1 लाख रुपियाँ ऋण बापत अग्रिम रकम बुझाएको प्रमाण साँघु वाचले फेला पारेको छ। त्यस्तै पीडित रामबहादुर भण्डारीबाट 2081 कार्तिक 29 गतेको मिति राखेर हालसालै 2.5 लाख पैसा असुलिएको छ। यता 2082 माघ 7 गतेको मितिमा रामबहादुर कार्कीबाट 1.5 लाख रुपियाँ असुलेको रसिद समेत फेला परेको छ। बिना धितो सस्तो ब्याजदरमा ऋणको आशामा परवीर थापाले पनि कम्पनीलाई 2 लाख रुपियाँ अग्रिम भुक्तानी गरेको भेटिएको छ। साँघु वाचको सम्पर्कमा आएका अन्य थुप्रै पीडितहरूले समेत अग्रिम भुक्तानी गरेको तर ऋण रकम प्राप्त नगरेको गुनासो पुग्दै आएका छन्। यो हेर्नुहोस् त, टप ग्लोबल इन्भेस्टमेन्ट प्रणाली मार्फत ठगीमा परेका सर्वसाधारणहरूले गरेको अग्रिम भुक्तानी भौचरहरूको प्रमाण। यसरी ठगिन्छन् सर्वसाधारण। कम्पनीको सम्पर्कमा पुगेकाहरूलाई सुरुमा बिना धितो सस्तो ब्याजदरमा ऋण पाउने विश्वास दिलाइन्छ। ठगी धन्दाकी मतियार नबिना गुरुङ। ठगी धन्दाकी मुख्य योजनाकार र मतियार हुन् नबिना गुरुङ। उनले सुरुमा कम्पनीको सम्पर्कमा आएकाहरूलाई फकाई फुलाई ऋण पाउने विश्वास दिलाउने गर्छिन्। जब सर्वसाधारणहरू विश्वासमा परेको भेउ पाउन साथ माग गरिएको कुल ऋण रकमको 20% अग्रिम रूपमा कम्पनीलाई बुझाउन लगाउने गरेकी छिन्। हो, यही बिन्दुबाट सुरु हुन्छ टप ग्लोबल इन्भेस्टमेन्ट प्रणाली र नबिना गुरुङको ठगी धन्दाको श्रृङ्खला।
फोटाहरू खिच्न पनि नदिने, फोटाहरू खिच्न नदेऊ है भन्ने, फोटाहरू खिच्न नदिने। मैले पनि भने किन दिदी यस्तो नहुने भने डिपोजिट फिर्ता गरिदिनु, मान्छेलाई भरम किन गर्ने, मान्छे अर्को ठाउँ केही अब ऋण काटेर यताउति केही गर्नु पर्ला भनेर मैले सोधेर अनि होइन हामीले दिन्छ, हामी दिन्छ, मान्छे हेरेर दिने हो, हामी दिने हो भन्ने यस्तै गर्दै भरम गर्दै बस्ने हो नि। यो लोन जीवनभरि दिँदैनन् ल यिनीहरूले। यो अहिले ठगी धन्दा यो अहिलेसम्म मैले त्यहाँबाट पैसा ल्याएर चलाएको भने एकजना भेटाएको छैन, यिनीहरूले दिन्छन् कहाँबाट दिन्छन्, एकजना भेटाएको छैन मैले।
भनेपछि यो ठगी रहेछ होइन? के भन्छ यिनीहरूले आफ्नो यो हाम्रो त ब्याङ्किङ सिस्टम भन्छ कि के भन्छ?
ब्याङ्किङ सिस्टम भन्ने अनि त्यहाँबाट ल ल आउँदैछ भने अर्कालाई फोन गर्ने यिनीहरूको सञ्जालै छ क्या। एकजना गुरुङ भन्ने छ, त्यसको नम्बर पनि छ मसँग। अनि ल भोलि आएको, ल पर्सि आयो पैसा आएको, अनि यस्तो भयो उस्तो भयो, ब्याङ्कबाट ल्याउनुपर्छ, ब्याङ्कले कारोबार गर्न अहिले त 3 लाख 5 लाख रुपियाँ भए पनि कारोबार गर्न अहिले बन्द गरिएको छ, मेरो लिमिट भएको छ भन्ने त्यस्तै सोझो मान्छेलाई थर्काएर पठाउँछ। ए अहिले त्यो बाठो मान्छेलाई मात्रै उनले यताउति गर्ने नत्र भने ए हामी जस्तो सोझो साझो पहाडबाट आएको मान्छेलाई अनि मैले दिन्छु भने त दिन्छु भनिरहेको छु, तँलाई लोन चाहियो कि पैसा चाहियो भने
के के माग्छ? नागरिकताहरू माग्छ?
नागरिकता फोटोकपी दिने, अनि फर्महरू रहेछ भने केही फर्महरू फोटोकपी गरेर दिने, अनि अरू के पनि चाहियो
फोटो पनि टाँस्छन्, फोटो पनि माग्छन् उनीहरूले।
खिच्दैन, माग्दैन फोटो।
अनि उनीहरूले फोटो माग्छ कि माग्दैन? फोटो माग्दैन। नागरिकताको फोटोकपी चाहिँ माग्छ।
हो, नागरिकताको फोटोकपी माग्छ। अनि एउटा फोटो चाहिँ फर्ममा टाँस्नुपर्छ क्या। अनि फर्महरू रहेछन् भने फर्महरू माग्ने, अनि त्यही हो पसल भिजिट गर्ने। खै अहिलेसम्म मैले एकजना पसल भिजिट गरेर देखाएको छैन।
टप ग्लोबल इन्भेस्टमेन्टको ठगी भन्दा भित्रको रहस्य थप डरलाग्दो देखिन्छ। उनले सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आएका सोझा सिधा नागरिकहरूलाई ठगेरै करोडौँ रकम असुल गरिरहेको तथ्यभित्र लुकेको छ अर्को जालो, जसले पीडितहरूको जीवन नै धरापमा पारिरहेको छ। कम्पनीकी हर्ताकर्ता रहेकी नबिना गुरुङले ऋण रकम भुक्तानीको लागि भन्दै एकजना पीडितको चेक अर्कैलाई दिएर बैङ्कमा पठाउने गरेकी छन्। ऋण रकम उपलब्ध नगराउँदै खाली चेकमा हस्ताक्षर गरेर लिने गरेकी गुरुङले सोही चेक अर्कैलाई लिएर पठाउने गरिरहेकी छन्, जसका कारण रित्तो बैङ्क खातामा चेकहरू भेडाउँदा अनाहक आर्थिक अपराधमा पर्ने जोखिम समेत उत्तिकै बढ्दै गएको छ, जसकारण पीडितहरूको भोक निन्द्रा नै हराम हुने गरेको छ। नेपालमा पछिल्लो समय अनलाइन मार्फत ठगीका नयाँ नयाँ स्वरूपमध्येको अचम्मको र अपराधपूर्ण ठगीका रूपमा बिना धितो र सस्तो ब्याजदर भन्दै ऋण दिने अपराध चक्रको रूपमा यो विषय देखा परेको छ। यसको सञ्जाल काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा यस्ता ठगी अखडाहरू सञ्चालनमा छन्। सामाजिक सञ्जालमा आउने बिना धितो सजिलै ऋण जस्ता आकर्षक विज्ञापनप्रति सर्वसाधारण सचेत हुन आवश्यक देखिएको छ। नत्र भने तपाईँ पनि यस्तै ठगको फेला पर्नुहोला। बेलैमा सचेत बन्नुहोस्। टप ग्लोबल इन्भेस्टमेन्ट प्राली प्रकरणले प्रलोभनमा पारेर कसरी आर्थिक ठगी गरिन्छ भन्ने स्पष्ट पारेको छ। ठाउँ ठाउँमा हुँदै नहुने अफिस खोल्ने अनि ठग्दै हिँड्ने यस्तालाई कानुनी दायरमा ल्याएर कडा कारवाही गर्न आवश्यक छ। हामी साँघु वाचमा छौँ। अब हामी तपाईँलाई अर्को सर्ट स्टोरी देखाउँदैछौँ। त्योभन्दा अघि पालो भएको छ एकैछिन ब्रेकको।